भनिन्छ, कुनै पनि प्राकृतिक विपत्तिले विनाश मात्र होइन, अवसर पनि ल्याउँछ। त्यही अवसरको रूपमा पाटनका स्थानीयले आफ्नो ठाउँको पुरातात्विक महत्त्वको सम्पदा निर्माणमा लागे र सम्भव पनि भयो समयमै। पुरातात्विक महत्त्वको सम्पदा निर्माण गर्ने काम अन्य पुरातात्विक महत्त्वको सम्पदा भन्दा तीव्र गतिले काम भएको कुरा स्वयं स्थानीय बताउँछन्।
यहाँ चाहिँ के छ भने जनताबाट चन्दा उठाएर, चन्दा उहाँहरूले चाहिँ आफ्नो मन खुसीले कुनै कर काप बेगर आफ्नै खुसीले चाहिँ दिएको सहयोगबाट पनि चाहिँ काम भइरहेछ। र चाहिँ एनजिओहरू मार्फत जस्तो चाहिँ भ्याली कन्जर्भेसन ट्रस्टले चाहिँ पनि इन्टरनेसनल चाहिँ सहयोग जुटाएर यो कामहरू चाहिँ पुनर्निर्माण कामहरू भइरहेछ। लगभग 80% त यो काम भइसक्यो। अब सायद यो 2-3 महिनाभित्रमा चाहिँ यो कम्प्लिट हुन्छ होला जस्तो मलाई लाग्छ।
उसो त उनीहरूको एकल प्रयासले मात्र पनि यो काम सम्पन्न भने भएको होइन। त्यसमा दात्री निकाय, स्थानीय सरकार अनि स्थानीय आफै पनि। भूकम्पले क्षति पुर्याएको पाटन दरबार अब आफ्नै लयमा फर्किन थालिसकेको छ। कृष्ण मन्दिरले र अन्य मन्दिरहरूले आफ्नै स्वरूप पाइसकेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाइअनुसार करिब 80% काम भइसकेको छ। 5 वर्षमा पुनर्निर्माणका काम सकिने सरकारले दावी गरे पनि अझै यस्ता सम्पदाको कामले भने गति लिन सकेको छैन। सरकारले विश्व सम्पदा सूचीमा राखेको यस पाटन दरबार पर्यटकीय क्षेत्र अझ चाँडो पुनर्निर्माणको लागि भने सरकारको ध्यान जाओस् र यहाँको पुनर्निर्माणले के जनाउँछ भने अन्य सम्पदाको तुलनामा केही चाँडो भएको भने पक्कै हो। यसले एक किसिमको आशा पनि जगाउँछ। क्यामेरामा विष्णु थापाका साथ कालिका शिवाकोटी, पाटन दरबार, ललितपुर।